झापाको सदरमुकाम पुग्ने बाटो हो, यस्तो छ हालत। ल हेर्नुहोस्, अब के भन्नुहुन्छ तपाईँले, कमेन्ट बक्समा कमेन्ट गर्नु होला। ल साथीहरू, यो हाइवे चाहिँ इन्डियाको बोर्डर भद्रपुर हुँदै मेची पुलसम्म जोडिएको अवस्था छ यो चाहिँ। र कहाँदेखि कहाँसम्म कामहरू सकिएछ यो हाइवेको हामी हेर्नेछौँ। फोर लेनको बाटो हो यो। काँकरभिट्टाको मेची पुल चाहिँ भनेको वेस्ट बेङ्गाललाई छुन्छ भने यो चाहिँ तपाईँको बिहारलाई छुन्छ क्या। Hello everyone, welcome back to the channel. फेरि आज तपाईँहरूलाई इन्फर्मेटिभ भिडियो लिएर आएको छु तपाईँहरूकै लागि भनेर चाहिँ मैले यो भिडियो बनाइरहेको छु। र साथीहरूले मलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्नुभएको थियो, यो बिर्तामोडदेखि भद्रपुरसम्मको यो हाइवेको अपडेट देखाइदिनुहोस् न भनेर। त्यही भएर पनि मैले आज चाहिँ यो हाइवे अपडेट दिनको लागि म हिँडिरहेको छु। कतिको के बनिरहेछ छैन यो तपाईँहरूलाई आजको भ्लगमा म जानकारी गराउँदछु। र आज चाहिँ म बिर्तामोडदेखि चन्द्रगढीतर्फ लागिरहेको छु। यो चाहिँ बिर्तामोड-भद्रपुर एसियन हाइवे, ए सरी बिर्तामोड-भद्रपुर यो नेसनल हाइवेको रूपमा पनि चिनिँदछ। यो हाइवे चाहिँ इन्डियाको बोर्डर भद्रपुर हुँदै मेची पुलसम्म जोडिएको अवस्था छ यो चाहिँ। र कहाँदेखि कहाँसम्म कामहरू सकिएछ यो हाइवेको हामी हेर्नेछौँ। फोर लेनको बाटो हो यो। र अहिलेको अवस्था कस्तो छ भद्रपुरसम्मको अवस्था आज हामी यो भिडियोमा हेर्नेछौँ। चन्द्रगढीसम्म कतिको बाटो बन्यो हेर्नेछौँ। र चन्द्रगढीदेखि भद्रपुरतिर चाहिँ बाटो पहिला नै बनिसकेको अवस्था हो यो। अहिले यो चाहिँ बिर्ता बजार छेउछाउको यो बाटो एकदमै क्लियर रूपमा देख्न सकिन्छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यतातिर चाहिँ बाटो बनिसकेको अवस्था छ। र अहिले म धेरै भयो नगएको यतातिर, अब कहाँसम्म बनिएको रहेछ म तपाईँहरूलाई देखाउँदैछु। हेर्नु, क्लियरली पुरै भिडियो हेर्नु होला है, जो जसलाई यस भिडियोको अपडेट चाहिएको छ। यताबाट सिधै चाहिँ सैनिक मोड गइन्छ गोल्दापतिर। यताबाट चाहिँ झापाको सदरमुकाम चन्द्रगढी हुँदै भद्रपुर हुँदै नेपाल इन्डिया बोर्डर पुग्न सकिन्छ। यता चाहिँ मेची आई हस्पिटल है। यो चाहिँ पूर्वको सबैभन्दा ठुलो आई हस्पिटल हो। यहाँ चाहिँ तपाईँको धेरै नामी नामी डक्टरहरूले यहाँ उपचार गर्ने गर्दछ। र यो यहाँ चाहिँ तपाईँको इन्डियाबाट चाहिँ धेरै मान्छेहरू धेरै मात्रामा चाहिँ इन्डियाबाट चाहिँ धेरै टाढाटाढाबाट चाहिँ आउने गर्दछ आँखाको उपचारको लागि। र यहाँ चाहिँ एकदमै सस्तो मूल्यमा पनि ट्रिटमेन्ट हुन्छ क्या, त्यही भएर पनि मान्छेहरू धेरै आउने गर्दछ, सस्तो र राम्रो क्या। ल हेर्नुहोस् है, एकदमै भिड। मैले धेरै भयो नआएको होइन, यो म आउँदाखेरि यहाँसम्म मात्र बनाएको थियो बाटो चाहिँ, अहिले चाहिँ निकै नै बढाएर बनाइसकेको अवस्था रहेछ। कहाँसम्म बनाएको छ हेरौँ है हामी आजको भ्लगमा। प्रायः म यो नकाटी नै बनाइरहेको छु भिडियोहरू। ल हेर्नुहोस्, तपाईँहरूलाई म देखाउँदैछु है। ल हेर्नु होला कहाँसम्म चाहिँ बनिएको छ यो बाटो, कहाँदेखि चाहिँ बनिनु छोडेको छ त्यो पनि हामी हेर्छौँ। यो धेरै वर्ष भयो यो कम्प्लिट नभएको, त्यही भएर पनि तपाईँहरूलाई मैले यो अपडेट दिनको लागि आइराखेको छु। यो चाहिँ एसियन हाइवेको रूपमा चिनिन्छ। यो एसियन हाइवे है, इन्डियासँग जोडिएको छ। ए सरी, यो चाहिँ नेसनल हाइवेको रूपमा चिनिन्छ है। एसियन हाइवे भन्दो रहेछु क्या तपाईँहरूलाई मैले धेरै एसियन हाइवेको अपडेट दिँदा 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 मुखैमा एसियन हाइवे नै आइरहेछ क्या, त्यही भएर पनि एसियन हाइवे भनिरहेको छु। सरी होला, माफ गरिदिनु होला। र यो नेसनल हाइवेमा पर्दछ तपाईँको यो फोर लेनको बाटो भनेर चिनिँदछ। अब हेरौँ कहाँसम्म बनिएको छ है साथीहरू, कहाँसम्म चाहिँ बनिएको छ। ल हेर्नुहोस्, बनिनु चाहिँ बनिएको रहेछ है बाटोहरू। ल हेर्नुहोस् है कहाँसम्म बनिनु सकेको छ छैन होइन। अहिले धेरै नै बनिएको रहेछ है साथीहरू। म पहिला आउँदाखेरि यो यहाँ सबै पुरै एकदमै धुलाम्य बाटो थियो, अहिले एकदमै बनिएको अवस्था पनि देख्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यो हाइवेमा कुदाउनु पनि मजा आउँछ। चन्द्रगढी यो हाइवे भएको हुनाले गर्दा चन्द्रगढी चाहिँ एकदमै फास्ट पुग्ने सकिन्छ है, अहिले चाहिँ पुग्न सकिन्छ। ल हेर्नुहोस् त, नभए पहिला यो बन्नेको अवस्था थिएन। विकल्प चाहिँ तपाईँको फास्ट विकल्प चाहिँ भनेको चारालीदेखि झर्नुपर्ने हुन्थ्यो। ल यहाँसम्म मात्र रहेछ है साथीहरू, ल ल यहाँसम्म मात्र हेर्नुहोस् त, काम केही नै भएको रहेनछ, कति पनि काम भएको छैन है। यो हाइवे बनाउनको लागि चाहिँ लगभग धेरै वर्ष भयो, यो लगभग 5-6 वर्षभन्दा पनि बढी नै भयो होला यो यस्तो जीर्ण अवस्थामा रहेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो है, यस्तो जीर्ण अवस्थामा छ क्या हाइवे। ल हेर्नुहोस्, यो हाइवे भनेको चाहिँ तपाईँको झापाको सदरमुकाम, हेडक्वार्टर्स अफ झापा पुग्ने बाटो है। यो चाहिँ झापाको सदरमुकाम पुग्ने बाटो हो। यस्तो छ हालत। ल हेर्नुहोस्, अब के भन्नुहुन्छ तपाईँले, कमेन्ट बक्समा कमेन्ट गर्नु होला। ल ल कति वर्ष भयो यो, ल यस्तो अवस्था छ, बाटोको अवस्था यस्तो छ है। ल हेर्नुहोस् है साथीहरू, ए यस्तो छ, यस्तो। ल हेर्नुहोस् त, बन्ने तर्खर धेरै भयो यो बन्ने तर्खरमा, तर कम्प्लिट कहिले भएन क्या यो बाटोहरू। ल हेर्नुहोस्, अरू यता पनि अलिअलि त बनाएको रहेछ त, फेरि त्यो बिचमा चाहिँ बजार एरियामा चाहिँ बनाएको छैन रहेछ त, यता फेरि बनाइरहेको छ है साथीहरू। ल हेर्नुहोस् है, अह बनाएछ त यता पनि, राम्रो गरेछ यार, तर कहाँसम्म हो हेर्दै जाउँ है। ल साथीहरू, अब फेरि अलिकति थोरै चाहिँ बजार एरियामा चाहिँ अलिकति नबनाएको अवस्था थियो। ल हेर्नुहोस् है कहाँसम्म रहेछ हेरौँ है। ल हेर्नुहोस् त, दामी बनाएछ त, वाह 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 वाह। ल यहाँसम्म मात्र रहेछ है साथीहरू। ए यहाँदेखि फेरि कच्ची छ। ए बनिनु त तयार त गरेको रहेछ गर्नु चाहिँ, तर धेरै भयो भन्नु चाहिँ, तर यतिको चाहिँ बनिएकै भन्नुपर्छ है साथीहरू पहिला हेरी चाहिँ। ल हेर्नुहोस्, यहाँदेखि फेरि यस्तो छ अवस्था, यस्तो अवस्थामा हिँड्नु परेको छ साथीहरू। हामी अहिले झापाको सदरमुकामतर्फ लागिरहेका छौँ है साथीहरू। योभन्दा अगाडिको भ्लगमा मैले पहिला बनाएर देखाएको छु यो बाटो कस्तो अवस्थामा थियो भन्ने कुरोहरू। तपाईँले योभन्दा अगाडिको भ्लग तपाईँले हेर्नु छुटाउनु भएको छ भने हेर्नु होला, तल मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु। एकदमै धुलामे बाटो थियो, तर अहिले चाहिँ यो बाटो बनाउने तर्खरमा चाहिँ धेरै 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 यो पेल्ने सुरु गरिसकेको रहेछ, धेरै नै बनिसकेको अवस्था पनि देखेँ मैले चाहिँ है। ल हेर्नुहोस्, पहिला यस्तो अवस्थै थिएन क्या, अहिले चाहिँ धेरै बनाइसकेको अवस्था रहेछ है साथीहरू। ल हेर्नुहोस् त, ल फेरि यता बनाएको छ, फेरि कुनै ठाउँ बनिएको छैन, कुनै ठाउँ बनाइरहेछ है साथीहरू। के भएको यो चाहिँ थाहा भएन, बिचबिचमा चाहिँ खाली छोडिदिएको छ, बनिनु तयार भइरहेछ र बिचबिचमा यसरी बनाएको अवस्था पनि छ, तपाईँले देख्नु भइरहेछ है। ल ल हेर्नु होला, एकदमै दामी बाटो बनिएको रहेछ यार। पहिला हेरी चाहिँ धेरै नै धेरै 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 धेरै। पहिला म आउँदा लगभग आँखा शिविरसम्म मात्र थियो क्या, मेची आई हस्पिटलसम्म मात्र बनिएको थियो क्या। मेची आई हस्पिटल थियो अलिकति अगाडिसम्म मात्र बनिएको अवस्था थियो, अहिले धेरै बनिसकेको रहेछ है। ल हेर्नुहोस्, यो चाहिँ नेपालको नेसनल हाइवे है साथीहरू। यो चाहिँ इन्डिया नेपाल बोर्डर छुन्छ यसले पनि। तपाईँको यो सिधै भद्रपुरदेखि तल मेची पुललाई ठ्याक्क छुन्छ क्या यो मेची पुल, काँकरभिट्टाको मेची पुल होइन, यो चाहिँ भद्रपुरको मेची पुललाई छुने बाटो है।
यो काँकरभिट्टाको मेची पुल चाहिँ भनेको वेस्ट बेङ्गाललाई छुन्छ भने यो चाहिँ तपाईँको बिहारलाई छुन्छ क्या। मैले अगाडि बिहार पसेर पनि देखाएको छु है भिडियोहरू, बिहारको गलगलियातिर गएर पनि तपाईँहरूलाई मैले भिडियो चाहिँ देखाएको छु। त्यो भिडियोहरू हेर्नु छुटाउनु भएको छ भने हेर्नु होला। गलगलिया हुँदै भद्रपुरहरू सम्पूर्ण चिजहरू मैले अगाडि नै तपाईँहरूलाई देखाइसकेको छु। यहाँको पनि मैले पहिला बनाएकै हो, तर पनि अहिले कतिको अपडेट कतिको बनिएको छ रहेछ भनेर चाहिँ मैले तपाईँहरूलाई देखाउनको लागि चाहिँ म यसरी हिँडिरहेको छु। ल हेर्नुहोस्, मैले नकाटिकन देखाइरहेको छु है, कतिको बनिएको रहेछ भन्ने कुरोहरू तपाईँले यहाँबाट पनि जानकारी पाउन सक्नुहुन्छ। ल हेर्नु होला, अहिले चाहिँ धेरै नै धेरै नै धेरै नै बनिसकेको अवस्था रहेछ यार। ल हेर्नुहोस् त, आमामा पुरै बनिएको भन्दा नि हुन्छ क्या, थोरै थोरै मात्र बाँकी रहेछ। अब यहाँसम्म, यहाँदेखि उता बनिएको रहेन रहेछ है, यहाँदेखि उता अब कहाँदेखि बनिएको छ छैन हेरौँ है साथीहरू। ओ my goodness, ल हेर्नुहोस् त, बाटो यसरी बिचबिचमा चाहिँ यो बनाइराखेको अवस्था छैन, यो किन छोडेको। ल साथीहरू, अहिले हामी भद्रपुर नगरपालिकामा प्रवेश गरेको छौँ। यहाँ यो पुलले छुटाउँछ भद्रपुर नगरपालिका र बिर्तामोड नगरपालिका। यहाँदेखि उता चाहिँ बिर्तामोड नगरपालिका हो, यहाँदेखि यता चाहिँ अब हामी भद्रपुर नगरपालिकामा प्रवेश गरेका छौँ, जुन चाहिँ झापाको सदरमुकाम भनेर पनि चिनिँदछ भद्रपुर। ल हेर्नुहोस्, यता बनाउनु पुरै रेडी भएको रहेछ है। यहाँ हेर्नुहोस्, ल मलाई यस्तो अफरोडिङ ग्राभेलहरू बाटोमा चाहिँ हिँड्नु एकदमै झ्याउ लाग्छ क्या, बाटो एकदमै झ्याउ झ्याउ क्या, थर्किन्छ पनि यो बाइक। फेरि यो डुक बाइक एकदमै अफरोड हिँड्ने खालको बाइकै होइन नि त, त्यही भएर मलाई घाँडो लाग्छ क्या। अनि अलिक त अफरोड त म हिँड्न जान्दिनँ पनि भन्नुपर्दाखेरि होइन, अफरोड कुदाउन जान्दिनँ। मलाई चाहिँ कुदाउनुको लागि एकदमै पिच बाटो चाहियो है, त्यही भएर पनि मलाई अलिकति अप्ठ्यारो लाग्छ। हेर्नु न कति थर्किरहेछ, तपाईँहरूलाई देख्नु भइरहेको छैन भिडियोमा चाहिँ, तर यहाँ एकदमै थर्किरहेछ क्या बाटोले गर्दाखेरि। ल हेर्नुहोस् त, यस्तो थर्किरहेछ। आमा, आया साथीहरू, साथीहरू यताबाट हालेको छ, किन डाइभर्जन हो कि त्यताबाट दिँदैन कि, यहाँ सोधौँ है त। दाजु, के यताबाट अहिले दिँदैन जानु चन्द्रगढी? है यताबाट दिनु त दिन्छ, यता बन्दैछ बाटो। ए ल, हामी यता अपडेट तपाईँहरूलाई अपडेट म गराउँदै हिँड्छु, अपडेट गराउँदै हिँड्छु। यतैबाट यो बन्दै गरेको बाटो नै हिँडौँ, मेन बाटो नै है। तपाईँहरूलाई भित्रको बाटो चाहिँ किन हिँड्ने होइन, कतिको बनिँदैछ भनेर हामीले चाहिँ अपडेटको लागि हिँडिरहेको छौँ नि त, त्यही भएर मैले तपाईँहरूलाई यो देखाउँदै हिँडिरहेको छु है। ल हेर्नुहोस् है, ल यस्तो यहाँ चाहिँ अहिले चाहिँ माटोहरू लेभलिङ गर्ने कामहरू भइरहेको रहेछ है साथीहरू। यता चाहिँ लगभग हामी अहिले चन्द्रगढी आइपुग्न आँटेका छौँ। ल हेर्नुहोस्, यस्तो बाटो छ, आमामा खत्तम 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 छ यार। जे होस्, यो अहिले बनाएको छाँटकाँट हेर्दाखेरि चाहिँ लगभग अब एक वर्षमा चाहिँ यो बाटो कम्प्लिट हुन्छ जस्तो लाग्यो है साथीहरू। तपाईँलाई कस्तो के लाग्छ कमेन्ट गर्नु होला। मलाई चाहिँ यसो हेर्दाखेरि यो गति बनाउने गति देख्दाखेरि चाहिँ तीव्र रूपमै गइरहेको रहेछ अहिले चाहिँ। ल हेर्नुहोस्, यस्तो छ, बनिनु एकदमै पुरै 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 बनिने अवस्थामा छ। पहिला आउँदाखेरि यहाँ केही नै थिएन, बनिएको केही नै थिएन, त्यही पुरानो बाटो कच्ची बाटोमा हिँड्नुपर्ने हुन्थ्यो, सानो बाटो।
आमामा, हेट, त्यो के साह्रो थर्काएको, पुरै जिगज्याग बाटो छ क्या, अनि पुरै गड्याङ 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 थर्किरहेको छ कि। माटोहरू हालेर पुर्ने कामहरू चाहिँ भइरहेको रहेछ। अब यो माटो हालेर चाहिँ अब पेल्छ, पेलेपछि चाहिँ लेभलमा ल्याउँछ यो बाटो, अनि चाहिँ गिटीहरू ढुङ्गाहरू हालेर चाहिँ त्यहाँदेखि चाहिँ पिच गर्ने अवस्था होला। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यो बाटो क्लियर भयो भने त तपाईँको बिर्तामोडदेखि चन्द्रगढी भद्रपुर पुग्नको लागि त्यस्तो केही टाइमै लाग्दैन क्या साथीहरू, त्यस्तो केही टाइमै लाग्दैन। यस्तो छ है, हेर्नुहोस् है साथीहरू, यस्तो हिलो छ। ल हेर्नुहोस् है, हामी लगभग चन्द्रगढी आइपुगेका छौँ। यो देखिराख्नु भएको चन्द्रगढी एरियाको यो दृश्य तपाईँले देखिराख्नु भएको छ है। ल हेर्नुहोस् है, कतिको कामहरू भइरहेछ, बनाउने कामहरू हेर्नु होला। यता साइडमा चाहिँ ढलहरू निर्माण भइसकेको छ, यो साइडमा ढल निर्माण भएको अवस्था छैन। ल हेर्नुहोस्, ल हामी अहिले चन्द्रगढी यो देख्न सक्नुहुन्छ है साथीहरू। मैले यहाँसम्म अपडेट तपाईँलाई क्लियरली केही नकाटिकन देखाएको छु। तपाईँलाई कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया जनाइदिनु होला है। कहाँदेखि हेरिरहनु भइरहेछ अपडेटहरू मैले मजाले तपाईँलाई गराएर यहाँसम्म लिएको छु। अब चन्द्रगढीदेखि उता चाहिँ तपाईँको पिच क्लियरली छ होइन। मेरो अगाडिको भ्लग तपाईँले हेर्नु मिस गर्नुभएको छ भद्रपुरको भने हेर्नु होला, भद्रपुरको भ्लगमा तपाईँले क्लियरली देख्न सक्नुहुन्छ। भद्रपुर हुँदै तपाईँको गलगलियाको पनि भ्लगहरू मैले बनाएको छु। मेची पुल क्रस गरेर गलगलियातर्फ पनि तपाईँ लाग्न सक्नुहुन्छ है। ल हेर्नुहोस् त, यो देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ सिधै नेपाल इन्डिया बोर्डर पुग्न सक्नुहुन्छ। मेची पुल यहाँबाट जान्छ, म त्यहाँ पनि लान्छु। यो चाहिँ देख्नुभएको चाहिँ यो चाहिँ हुलाकी राजमार्ग हो है। यहाँबाट सिधै तपाईँ विराटनगर पनि पुग्न सक्नुहुन्छ होइन। यो चाहिँ एउटा जिरो पोइन्ट हो, यहाँदेखि स्टार्ट भएको छ हुलाकी राजमार्ग चाहिँ पूर्वको।